नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर को प्रक्रिया शुरू हुनुभन्दा पूर्व नै राज्यमा वर्ष 2002 को मतदाता सूचीसित वर्तमान मतदाता सूचीको मानचित्रण वा मिलान कार्य गरिएको छ। चुनाव आयोगले आजदेखि पश्चिम बंगालमा एसआईआर को लागि बूथ लेभल अधिकारीहरू बीएलओको प्रशिक्षण कार्यक्रम शुरू गरेको छ। दार्जीलिङ जिल्लामा भइरहेको लगातार वर्षाको कारण न्यू जलपाईगुड़ीदेखि दार्जीलिङ अप अनि डाउन टोय ट्रेन सेवालाई रद्द गरिएको छ। दार्जीलिङको ऐतिहासिक अनि प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयले स्थापनाको 100 वर्ष पूरा गरेको छ र चक्रवात मोन्थाको प्रभाव अहिले पूर्ण रूपमा समाप्त भएको छैन। भोलिदेखि राज्यभरिमै मौसम सामान्य हुने अनि वर्षा कम हुने सम्भावना व्यक्त गरिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर को प्रक्रिया शुरू हुनुभन्दा पूर्व नै राज्यमा वर्ष 2002 को मतदाता सूचीसित वर्तमान मतदाता सूचीको मानचित्रण वा मिलान कार्य गरिएको छ। चुनाव आयोगका अनुसार वर्तमानमा 7,66,37,529 मतदाताहरूमध्ये मात्र 52% को मिलान भएको छ। यसैले बंगालको स्थितिलाई लिएर आयोगको चिन्ता बढ़िरहेको छ। मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालयका एक अधिकारीले बताए अनुसार कोलकाताको छेउछाउका जिल्लाहरूमा स्थिति अझ चिन्ताजनक छ। हावड़ामा मिलान कार्य 38%, उत्तर 24 परगनामा 41% अनि दक्षिण 24 परगनामा यो कार्य 45% मात्र सम्भव भएको छ। दक्षिण कोलकातामा यो दर 35% जबकि उत्तर कोलकातामा 55% दर्ता गरिएको छ। यी जिल्लाहरूमा दुईवटा सूचीबीच आंशिक मिलानको कारण आधाभन्दा अधिक मतदाताहरूले एसआईआर को अवधि जरूरी दस्तावेजहरू जम्मा गर्न पर्नेछ। अन्य सीमावर्ती जिल्लाहरूमा पनि स्थिति सन्तोषजनक छैन। अधिकारीहरूको भनाई अनुसार वर्ष 2000 देखि अहिलेसम्म लाखौं मतदाताहरूको मृत्यु वा पलायन जस्ता कारणहरू बाहेक यति कम औसत रहनुको ठोस कारण अहिलेसम्म अघि आएको छैन। यद्यपि केही जिल्लामा यो दर तुलनामा अधिक रहेको पनि पाइएको छ। अल्प वा आंशिक औसत मिलान दरलाई ध्यानमा राख्दै आयोगले यसलाई गम्भीर चुनौती मानेको छ अनि सम्बन्धित जिल्लाहरूमा कारण पत्तो लगाउन विस्तृत पड़ताल शुरू गरेको छ ताकि एसआईआर प्रक्रियाको अवधि मतदाता सूचीलाई पूर्ण रूपमा अद्यतन गर्न सकियोस्। यसैबीच मतदाता सूचीमा विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको विरोधमा अखिल भारतीय मतुवा महासंघले आमरण अनशन गर्ने घोषणा गरेको छ। महासंघका सभाधिपति अनि तृणमूल कांग्रेसका राज्यसभा सांसद ममता बाला ठाकुरले एसआईआर लागू भए मतुवा समुदायका धेरै संख्यामा मानिसहरूको नाम मतदाता सूचीबाट हट्न सक्ने बताएका छन्। यस आशंकालाई लिएर उहाँले एसआईआर रद्द गर्ने माग गर्नुभएको छ। निर्वाचन आयोगद्वारा 12 राज्यसितै पश्चिम बंगालमा पनि एसआईआर प्रक्रिया शुरू गरिँदैछ। आगामी 4 नोभेम्बरदेखि बीएलओहरू घर घर गएर एसआईआरसित सम्बन्धित कार्य गर्नेछन्। त्यसै दिन तृणमूल सुप्रिमो मुख्यमन्त्री ममता ब्यानर्जी अनि टीएमसीका राष्ट्रिय महासचिव अभिषेक बनर्जीले पनि प्रक्रियाको विरोधमा आन्दोलन शुरू गर्ने अडान लिएका छन्। चुनाव आयोगले आजदेखि पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को लागि बूथ लेभल अधिकारीहरू बीएलओको प्रशिक्षण कार्यक्रम शुरू गरेको छ। यो प्रशिक्षण विभिन्न जिल्लाहरूमा जारी छ अनि 3 नोभेम्बरसम्म पूरा गरिनेछ। त्यसपछि 4 नोभेम्बरदेखि 4 दिसम्बरसम्म एसआईआर को प्रक्रिया चल्नेछ। चुनाव आयोगले बीएलओहरूका लागि 16 बिन्दु दिशा निर्देश जारी गरेको छ तथा फिल्ड अपरेशनलाई सुगम बनाउनका लागि एक नयाँ मोबाइल एप पनि उपलब्ध गराएको छ। निर्धारित अवधिमा बीएलओहरूले घर घर गएर मतदाता सत्यापन अनि फारम भर्ने काम गर्नेछन्। यस अवधि नयाँ मतदाताहरूलाई सामेल गर्ने, मृत वा स्थानान्तरित मतदाताहरूको नाम हटाउने अनि दस्तावेज नवीनीकरण वा अपडेट गर्ने दायित्व बीएलओहरूमाथि रहनेछ। तथापि केही बीएलओहरूले सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेका छन्।
दार्जीलिङ जिल्लामा गत बिहिबार रातिदेखि लगातार वर्षा भइरहेको छ, जसको कारण न्यू जलपाईगुड़ीदेखि दार्जीलिङ अप अनि डाउन टोय ट्रेन सेवालाई रद्द गरिएको छ। वर्षाको कारण पहाड़मा पहिरो जाने सम्भावना बनिरहन्छ। यसैले दार्जीलिङ हिमालयन रेलवेका अधिकारीहरूले सतर्कता अपनाउँदै यो अडान लिएका छन्। स्थिति सामान्य नभएसम्म टोय ट्रेन सेवा रद्द गरिने पनि डीएचआरका निदेशक ऋषभ चौधरीले बताएका छन्। मौसमको स्थितिलाई ध्यानमा राख्दै रेलवेले अघिल्लो कदम उठाउने जानकारी पनि दिएको छ। दार्जीलिङका ऐतिहासिक अनि प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट टेरेजा कन्या उच्चतर माध्यमिक विद्यालयले स्थापनाको 100 वर्ष पूरा गरेको छ। यस अवसरमा विद्यालयले विविध कार्यक्रमका साथ गत बिहिबारदेखि आफ्नो शताब्दी उत्सवको भव्य आरम्भ गर्दै शिक्षा, अनुशासन र मानव मूल्यप्रतिको आफ्नो शतवर्षीय यात्रालाई गौरवपूर्वक स्मरण गरेको छ। विशेष धन्यवाद प्रार्थना सभाका साथ विद्यालय परिसरमा शुरू गरिएको उद्घाटन समारोहमा दार्जीलिङ क्याथोलिक डायोसिसका धर्माध्यक्ष बिशप स्टेफेन लेप्चाले पवित्र मिसा सम्पन्न गर्नुभयो। यस अवसरलाई थप प्रतिष्ठित बनाउन विद्यालयका गौरवशाली पूर्व छात्र फादर पीटर टोप्पो अनि फादर फेडरिक गुरूङ सहित अनेकौं पादरीहरूको उपस्थिति रहेको थियो। धार्मिक भव्यताले भरिएको यस कार्यक्रममा विद्यालयको सुमधुर गायक दलले स्तुति गान मार्फत वातावरणलाई भक्तिमय र प्रेरणादायी बनाएको थियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। चक्रवात मोन्थाको प्रभाव पूर्ण रूपमा अझै समाप्त भएको छैन। यस चक्रवाती तुफानको कारण हावामा भारी मात्रामा जलवाष्प प्रवेश गरेकोले राज्यका अधिकांश जिल्लामा वर्षाको क्रम भोलि आइतबार पनि जारी रहने अनुमान छ। उत्तर बंगालमा दार्जीलिङ, कालेबुङ, जलपाईगुड़ी, अलिपुरद्वार अनि कोचबिहारको लागि भारी वर्षाको चेतावनी जारी गरिएको छ। उत्तर बंगालको पर्वतीय इलाकाहरूमा आगामी बुधबारदेखि शीत पर्न शुरू हुने अनि राति तापमान लगभग 12 देखि 14 डिग्री सेल्सियस रहने सम्भावना छ। भोलिदेखि राज्यभरिमै मौसम सामान्य हुने अनि वर्षा कम हुने सम्भावना व्यक्त गरिएको छ। छोटा रंगीतको जलस्तर बढ़ेपछि जोखिम क्षेत्रमा बसोबास गर्ने 20 परिवारलाई बिजनबारी महाविद्यालयमा अस्थायी रूपमा स्थानान्तरण गरिएको छ, जसमा 8 परिवार थाना लाइन पुलबजार तथा 12 परिवार मणिधारा गाउँबाट स्थानान्तरण गरिएको जानकारी समष्टि सभासद सन्दीप छेत्रीले दिएका छन्। यसको साथमा उहाँले डिग्री कलेज गएर सबै बासिन्दाहरूसित भेटघाट गरी कुनै प्रकारको असुविधा भए आफूसँग सम्पर्क गर्ने वचन पनि दिनुभएको छ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा भोलि आइतबार सम्पन्न हुन गइरहेको म्याराथन अनि आर्म रेस्लिङको तयारी युद्धस्तरमा चलिरहेको छ। मेला ग्राउण्डमा जिल्ला पुलिस अधीक्षक श्री हरि पाण्डे लगायत उहाँको टोली तयारीको निरीक्षण गर्न मेला ग्राउण्ड पुगेका थिए। मौसम प्रतिकूल भए तापनि आयोजनाको निम्ति तयारी युद्ध स्तरमा चलिरहेको छ। तथापि तयारी सन्तोषजनक भइरहेको जिल्ला पुलिस अधीक्षक श्री हरि पाण्डेले जानकारी गराएका छन्। निरन्तर रूपमा परेको पानीले गर्दा आँपबोटे घट्टे गाउँ जाने मुख्य सड़क क्षतिग्रस्त बनेको छ। केही वर्ष अघि नै यस सड़कको लामो अंश दबिएको थियो भने वाहन चालकहरू अनि गाउँवासीद्वारा पटक पटक मर्मत गरी यातायात सुचारू राख्दै आएका थिए। केही दिन अघिदेखि लगातार रूपमा परेको पानीले सड़कको आधा देवल सहितको ठूलो अंश पहिरोले सोरेर लगेपछि आजदेखि आँपबोटे घट्टे गाउँको यातायात ठप्प भएको छ, जसको प्रत्यक्ष प्रभाव स्थानीय मानिसहरूलाई पर्न गएको छ। पहिरो गएको खबर सुनेपछि स्थानीय दवाईपानी ग्राम पंचायत वार्ड नम्बर 3 का पंचायत सदस्यले पहिरोग्रस्त क्षेत्रमा पुगी सम्बन्धित निकायका प्रमुखहरूलाई जानकारी दिएको जनाएका छन्। नक्सलबारीको मेरीभ्यू चिया बगानमा आज बिहान एक हात्ती श्रावकको शव फेला परेको छ। हिलो माटोमा लतपत शवलाई स्थानीय मानिसहरूले देखेपछि यसको सूचना वन विभागको बागडोगरा रेन्जका कर्मचारीहरूलाई दिए। विगत 2 दिनदेखि बागडोगरा रेन्जको वन क्षेत्रमा 100 भन्दा अधिक हात्तीको झुण्डले घुम्दै अन्न बालीहरू नष्ट गरेको थियो भने आज राति वन विभागका कर्मचारीहरूको प्रयासपछि हात्तीहरूको झुण्डलाई वन क्षेत्रमा लखेट्न सफल भएका थिए। जंगलतर्फ जाँदा हिलोमा परेका शावकलाई झुण्डका अन्य हात्तीहरूले कुल्चिँदा शावकको मृत्यु भएको आशंका जताइएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया शुरू हुनुभन्दा पूर्व नै राज्यमा वर्ष 2002 को मतदाता सूचीसित वर्तमान मतदाता सूचीको म्यापिङ वा म्याचिङ कार्य गरिएको छ। चुनाव आयोगले आजदेखि पश्चिम बंगालमा एसआईआरको लागि बूथ लेभल अधिकारीहरू बीएलओको प्रशिक्षण कार्यक्रम शुरू गरेको छ। दार्जीलिङ जिल्लामा भइरहेको लगातार वर्षाको कारण न्यू जलपाईगुड़ीदेखि दार्जीलिङ अप अनि डाउन टोय ट्रेन सेवालाई रद्द गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकी 7:50मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।